ओके, हामीले हिजो माइटोसिस सेल डिभिजन सम्बन्धीको कुराहरू हेऱ्यौँ है। अब आज चाहिँ हामीले हेर्ने कुरा के छ त भन्दा मियोसिस सेल डिभिजनको बारेमा हामी हेर्छौँ। माइटोसिस भइहाल्यो, मियोसिस सेल डिभिजन। अब यो मियोसिस भन्ने जुन कुरा छ, यो मियोसिस भनेको चाहिँ केमा हुन्छ त भन्दा जेनरली जुन रिप्रोडक्टिभ फेनोमेनाहरू हुन्छ, त्यो रिप्रोडक्टिभ फेनोमेना अन्तर्गत आउने कुरा हो, अथवा जुन रिप्रोडक्सनको लागि चाहिने ग्यामेट्सहरू हुन्छ, जुन मेल र फिमेल ग्यामेट्सहरू हुन्छ, जसलाई हामी स्पर्म र एग भनेर भन्छौँ, त्यो बन्नको लागि चाहिने कुरा भनेको के हो त? मियोसिस हो। अब मियोसिस नहुँदो हो त माइटोसिसले मात्रै काम हुँदैन। जेनेरल्ली कुरा गर्दाखेरि हैन, हायर लिभिङ अर्गानिजम्सहरू जुन छ त्यसमा मियोसिस सेल डिभिजन नभइकन के हुँदैन, ग्यामेट प्रोडक्सन हुँदैन अथवा सेक्सुअल रिप्रोडक्सन हुन सक्दैन। मेन कुरा, मेन कन्सेप्ट भनेको त्यो हो। जेनेरली यो केमा हुन्छ त? सेक्सुअल्ली रिप्रोड्युसिङ अर्गानिजम्सहरूमा हुन्छ। यसमा के हुन्छ भन्दाखेरि यसको मेन पर्पज भनेको के हो त? Is to reduce chromosome number by half, जस कारण चाहिँ formation of cell sperm and egg with genetic diversity हुन सक्छ। अब किन आधा आधा सेल हुनु पर्यो त, हैन? किन आधा आधा सेलहरू हुनु पर्यो भन्दाखेरि स्पर्म सेल पनि ह्याप्लोइड बन्छ, एग सेल पनि ह्याप्लोइड भइसकेपछि दुईवटा कम्बाइन भइसकेपछि के हुन जान्छ, एउटा डिप्लोइड अर्गानिजम आउँछ नि त। अब दुइटै डिप्लोइड डिप्लोइड भयो भने त लफडा हुन सक्छ, एउटा ह्याप्लोइड अर्को ह्याप्लोइड भइसकेपछि काम भयो सजिलै, हैन? डिप्लोइड फर्मेसन त्यहाँनिर हुन जान्छ। जुन यिनीहरू फर्टिलाइज हुन्छ, फर्टिलाइज भइसकेपछि जुन जाइगोट बन्छ त्यो के हुन जान्छ, डिप्लोइड हुन जान्छ। जेनरली मियोसिसमा के हुन जान्छ भने दुईवटा सिक्वेन्समा मियोसिस हुन्छ, एउटा हुन्छ मियोसिस वान, अर्को हुन्छ मियोसिस टू। जेनेरली जुन हाम्रो यो मियोसिस वान छ, यो मियोसिस वान भनेको रिडक्सनल डिभिजन हो, भनेको यसमा चाहिँ डिप्लोइड के हुन जान्छ, ह्याप्लोइड हुन जान्छ। र यो मियोसिस टू भनेको जेनेरली हामीले बुझ्न सकिन्छ यो चाहिँ माइटोसिस नै भइरहेको छ भनेर बुझ्न सकिन्छ। मानौ कस्तो हुन्छ भने यो एउटा हाम्रो मदर सेल भयो भने यहाँनिर अब के हुन जान्छ तपाईँहरूको मदर सेलबाट, लु मानौ यो मदर सेल आयो यहाँनिर, यहाँबाट दुईवटा ह्याप्लोइड डटर सेल आउँछ, यो तपाईँहरूको मियोसिस वान भयो। अब यहाँनिर यो दुईवटा डटर सेलबाट फेरि यहाँ दुईवटा के आउन जान्छ, अरू डटर सेलहरू बन्छ, यो के भयो त मियोसिस टू भयो के। भनेपछि यति स्टेप जुन छ यो मियोसिस टू भयो, यो भनेको चाहिँ जेनेरल्ली माइटोसिस नै हो, सेम नम्बर अफ क्रोमोजोम्सहरू नै आइरहेछ। तर यहाँबाट यहाँ त तपाईँहरूको रिडक्सनल भइरहेछ नि त, रिडक्सन भइरहेछ नि त, डिप्लोइडबाट ह्याप्लोइड भइरहेको छ। हामीले पहिले पनि कुरा गरेका छौँ, डिप्लोइड भनेको चाहिँ कस्तो हुन जान्छ भन्दा यदि जुन क्रोमोजोम्सहरू छ, मानौ मैले चारवटा क्रोमोजोमको नाम भने एबिसिडी भन्ने मानौ क्रोमोजोमहरू छ, यदि तिनीहरूको अरू एबिसिडी भन्ने अरू चारवटा पनि छन्, जसको कारण ए को एउटा पेयर, बी को एउटा पेयर, सी को एउटा पेयर, डी को एउटा पेयर भयो भने त्यो डिप्लोइड भयो। ह्याप्लोइड भनेको चाहिँ एउटा एउटा पेयर मात्रै छ, एबिसिडी एउटा पेयर भयो भने त्यो चाहिँ ह्याप्लोइड हुन जान्छ। एउटा एउटा मात्रै भयो भने, सरी पेयर भन्न मिलेन, एउटा एउटा मात्रै भयो भने ह्याप्लोइड भयो, र ए को पेयर, बी को पेयर, सी को पेयर र डी को पेयर छ भने त्यो के हुने भयो, डिप्लोइड हुने भयो है त। र यहाँनिर यो यसको कारण के हुन जान्छ भन्दाखेरि प्यारेन्ट र प्यारेन्ट्सहरूको त जिन्सहरू उसले इनहेरिट गर्छ गर्छ, साथसाथै त्यहाँनिर यिनीहरूको युनिक कम्बिनेसनको कारण जेनेरल्ली कस्तो हुन्छ भने प्यारेन्टमा मदरको जिन र फादरको जिनमा त केही डाइभर्सिटी हुन्छ होइन र, मदर र फादरको जिनमा डाइभर्सिटी हुन्छ, जस कारण चाहिँ मदर र प्यारेन्ट्स, मदर र फादरको जिन उसले एक्वायर गरे तापनि उसले नयाँ क्यारेक्टरिस्टिक्सहरू पनि डेभलप गर्छ क्या, जुन दुईवटाको जिनको कम्बिनेसनको आधारमा आउँछ, जसको कारण डाइभर्सिटी आउँछ र भेरिएसनको कुराहरू आउन जान्छ। यो मियोसिसको डिस्कभरी चाहिँ कसले गरेको थियो? यो टर्म चाहिँ यो जेबी फार्मर भन्ने मान्छे, एमसिक्युजमा आउन सक्छ, जेबी फार्मर भन्ने मान्छेले मियोसिस भन्ने टर्म दिएको हो। तर यसको खास काम चाहिँ जब ग्रेगोर मेन्डलले पी प्लान्टको एक्सपेरिमेन्ट गरे त्यसपछि चाहिँ के आएको हो त, हेरिडिटीको कुरा आयो होइन। पी प्लान्टको एक्सपेरिमेन्ट गरिसकेपछि त्यहाँनिर हेरिडिटीको कन्सेप्ट आउन गयो। जब हेरिडिटीको कन्सेप्ट आयो अनि त्यति बेला चाहिँ हेरिडिटी केले गर्दो रहेछ त भन्दाखेरि त्यहाँनिर भएको क्रोमोजोम्सहरूको कारण हुन्छ अथवा त्यहाँ जिनको कारण हुन्छ भनेर बिस्तारै अन्डरस्ट्यान्डिङ गर्दै गइयो है। र 1901मा वाल्टर सटन र थियोडर बोभेरीले चाहिँ के भयो भन्दाखेरि जेनेटिक मेटेरियलहरू जुन हुन्छ, यो चाहिँ क्रोमोजोम्सको कारण जे जे चेन्जेसहरू आउँछ, त्यो क्रोमोजोम्सको कारण हुन्छ है भन्ने कुरा भयो। र एउटा थियोरी छ, क्रोमोजोम्स थियोरी अफ इनहेरिटेन्स भन्ने, यसको बारेमा तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। जुन यो मियोसिस छ, यो मियोसिस तपाईँहरूले प्रोकार्योटिक सेलहरूमा देख्नु हुँदैन, जेनरली यो युकार्योटिक सेलमै देखिन्छ, जसमा के हुन्छ, अघि हामीले भने जस्तै ह्याप्लोइड सेक्स सेल र ग्यामेट्सहरू हुन्छ, ठिक छ। जेनरली के हुन जान्छ भन्दाखेरि डिएनए रेप्लिकेसन हुन्छ, दुईटा सक्सेसिभ न्युक्लियर र सेलुलर डिभिजन हुन्छ हो। मियोसिस वानमा पनि त न्युक्लियर र सेलुलर डिभिजन हुन्छ कि हुँदैन? हुन्छ। र मियोसिस टूमा पनि न्युक्लियर र सेलुलर डिभिजन हुन्छ, तर एकपटक मात्रै डिएनए रेप्लिकेसन हुन जान्छ। मियोसिसमा के हुन जान्छ? डिएनए रेप्लिकेसन हुन्छ, जहाँबाट दुईवटा सिस्टर क्रोमेटिड्सहरू लगभग लगभग एउटै एउटै कुराहरू नै हुन जान्छ। ओके, अब मियोसिस वान छ। मियोसिस वानको मेन कुरा, ठिक छ, मियोसिस वानको मेन कुरा भनेको यसले के गर्छ? डिप्लोइडलाई ह्याप्लोइड बनाउँछ, ठिक छ। डिप्लोइडलाई के बनाउँछ त? ह्याप्लोइड बनाउँछ। अब यहाँनिर एउटा कुरा आयो, एउटा टर्मिनोलोजी तपाईँहरूले देख्न सक्नुहुन्छ, जुन के हो त? Homologous chromosomes. हामीले क्रोमोजोम्सको बारेमा त स्टडी गरि नै हाल्छौँ, ठिक छ, स्टडी गरि नै हाल्छौँ, तर यो होमोलोगस क्रोमोजोम्स भनेको चाहिँ के हो त? ठिक छ, जेनेरल्ली होमोलोगस क्रोमोजोम्सहरू भनेको, होमोलोगस जेनरली तपाईँहरूलाई एउटा कुरा तपाईँहरूले पढ्नु भएको छ होला, मेल्सहरूमा 22 pair of homologous chromosomes हुन्छ, फिमेलमा 23 पेयर अफ होमोलोगस क्रोमोजोम्सहरू हुन्छ। दुई प्रकारको क्रोमोजोम्स हुन्छ, एउटा होमोलोगस र अर्को हेटेरोलोगस क्रोमोजोम्सहरू भन्ने हुन्छ। होमोलोगस क्रोमोजोम्सहरू भनेको चाहिँ यस्तो पेयर अफ क्रोमोजोम्स हो जसमा चाहिँ सेम प्रकारको जिन हुन्छ एउटै लोकेसनमा। हेटेरोलोगस क्रोमोजोममा चाहिँ सेम लोकेसनमा सेम जिन हुँदैन र यिनीहरू डिफ्रेन्ट सेप, साइज र स्ट्रक्चर पनि हुन जान्छ, ठिक छ। होमोलोगस क्रोमोजोम्सको चाहिँ same size, same banding pattern, same centromere पोजिसनहरू हुन्छ, सेम लोकाई पोजिसन्सहरूमा, सेम पोजिसन्सहरूमा जिन्सहरू हुन्छ। जिन्सहरू सेम हुनसक्छ, एलिलहरू बेग्लै हुनसक्छ, तर त्यत्रो डिपमा पनि हामी जानु परेन। यहाँनिर मैले थोरै यसको यहाँनिर लेखिदिएको छ, तर एक्सप्लेनेसन छ, यो फिगर तपाईँहरूले हेर्न सक्नुहुन्छ। जेनेरली यसमा पनि के हुन जान्छ भने prophase 1, metaphase 1, anaphase, telophase र साइटोकाइनेसिस हुन जान्छ है त। यो कुराहरू हुन्छ। अब यहाँनिर हेरौँ, प्रोफेजमा तपाईँहरूको के हुन्छ त? जेनेरली यो प्रोफेज भनेको चाहिँ कस्तो हो भने लङ्गेस्ट फेज हो, longest phase of meiosis cell division. Meiosis cell डिभिजनको one of longest phase भनेको के भन्छ त? प्रोफेज 1 भनेर भनिन्छ। ओके, र अब यसमा चाहिँ के हुन जान्छ त भन्दाखेरि homologous chromosome pair exchange DNA to form recombinant chromosomes भनेर छ। ओके, प्रोफेज 1लाई चाहिँ पाँचवटा अरू फेजेसहरूमा डिभाइड गरिएको छ, यहाँ फिगरमा छ है। जस्तै यसलाई सुरुमा बुझौँ, लेप्टोटिन भनेको chromosome start to condense. Okay, म एकजनालाई सोध्छु, हिजो हामीले पढेको कुरा को को हुनुहुन्थ्यो हिजो? अरविन्द, अरविन्द यादव।
हजुर sir.
Chromosomes start to condense भनेको के हो? क्रोमोजोम्स कन्डेन्स हुनु भनेको के हो? हिजो हामीले पढेको थियौँ नि।
सेड लाइक स्ट्रक्चरमा।
फाटा। अर्को को हुनुहुन्छ? विनायक। के हो यो cells, sorry, chromosomes start to condense भनेको के हो? हिजो हामीले कुरा गरेका थियौँ नि विनायक। बिर्स्यो। मनिष यादव, ए मनिष यादव आज आएको होला, हिजो थिएन। चेतन चौहान हिजो थियो जस्तो लाग्यो।
Yes sir.
के हो यो कन्डेन्स हुनु भनेको?
सर थाहा छ।
अरे फटाहरू, हाम्रो क्रोमोजोम्स कस्तो हुन्छ? क्रोमोजोम्सहरू पुरै यसरी बसिरहेको हुन्छ जे पाए त्यो स्ट्रक्चरमा। अब कन्डेन्स हुँदा के हुन्छ? यिनीहरू यसरी मोटो भएर अब सेपरेट हुन जान्छ क्रोमोजोम्सहरू भनेर पढेको होइन, छुट्टा छुट्टै बस्न जान्छ। नभए क्रोमोजोम्सहरू यस्तो तरिकाले बसिरहेको हुन्छ न्युक्लियसभित्र, अनि यहाँबाट यस्तो खालको स्ट्रक्चर जब बन्छ यो चाहिँ कन्डेन्स हुनु भनेर भनेको होइन त। Chromosomes start to condense. यहाँनिर तपाईँहरूले रिकम्बिनेन्ट क्रोमोजोम्स यस एकछिनमा म यसको बारेमा भन्छु। अर्को छ तपाईँहरूको जाइगोटिन। जाइगोटिनमा के हुन्छ भने यो जुन होमोलोगस क्रोमोजोम्सहरू छ becomes closely associated to form pair of chromosomes consisting of four chromatids भनेर भनिरहेको छ। क्रोमेटिड्स भनेको के हो? एगेन हिजो हामीले पढेको कुरा के हो क्रोमेटिड्स भनेको? खोइ त केलाई क्रोमेटिड भनेर भनिन्छ? मानौ यस्तो हाम्रो यस्तो खालको हाम्रो के छ त, अलिकति राम्ररी नै बनाऊ होइन, बनाएपछि यस्तो खालको हाम्रो के छ, क्रोमोजोम छ। लु मानौ यस्तो खालको क्रोमोजोम छ भने यसको जुन यो आधा भाग छ, यो आधा भागलाई के भनिन्छ? क्रोमेटिड भनेर भनिन्छ। अर्को आधा भागलाई के भनिन्छ? क्रोमेटिड भनेर भनिन्छ है। यिनीहरूलाई के भनिन्छ? क्रोमेटिड भनेर भनिन्छ। ओके, यिनीहरूलाई क्रोमेटिड भनेर तपाईहरुले भन्न सक्नुहुन्छ।
सर
हजुर
सर, क्रोमेटिड र क्रोमेटिनमा के को फरक छ?
क्रोमेटिड र
क्रोमेटिन, MATIN, CHROMATIN।
Chromatid र क्रोमेटिनमा त्यस्तो भास्ट डिफरेन्सेसहरू चाहिँ छैन। क्रोमेटिन फाइबर भनेर भनिन्छ है। क्रोमेटिन फाइबर भनेर जुन तपाईहरुले पढ्नु भएको छ त्यसलाई नै क्रोमेटिन भनेर जेनरली भनिन्छ। क्रोमेटिन भनेको चाहिँ कस्तो हो भन्दाखेरि डिएनए र प्रोटिनको एउटा मिक्सचर हो, जसले चाहिँ के गर्छ त क्रोमोजोम बनाउँछ के। क्रोमोजोम बनाउने जुन डिएनए र प्रोटिनको स्ट्रक्चर मिक्सचर हुन्छ त्यसलाई क्रोमेटिन भनेर भनिन्छ है त।
हजुर सर, त्यो किवर्डमा दिएको थियो, म बुझेन त्यसैले सोधेको।
ए ओके, ठिक छ, नो प्रब्लम। क्रोमेटिनको बारेमा हामीले जब क्रोमोजोम पढ्छौँ त्यति बेला हामीले अझै राम्ररी पढ्छौँ। अब फोर क्रोमेटिड्स भनेर भनिरहेको छ भनेपछि यो एउटा क्रोमेटिड मान्न पाइयो, यो एउटा क्रोमेटिड मान्न पाइयो, यो एउटा क्रोमेटिड मान्न पाइयो, यो एउटा क्रोमेटिड मान्न पाइयो। टेट्राड भनेपछि चारवटा है, यसरी लिन पाइयो। ओके, अर्को के भनिरहेछ? साइनेप्सिस भनेर भनिरहेछ। तपाईहरुले कहिले बायोलोजीको जब ब्रेनको स्ट्रक्चर पढ्नुभयो तपाईहरुले साइनेप्सिस भन्ने कुरा कहीँ पढ्नुभयो? साइनेप्सिस भनेको चाहिँ कस्तो भन्छ भने क्रोमोजोमको पेयरहरू जब फ्युज हुन्छ मियोसिसको बेलामा हो त्यसलाई चाहिँ के भनिन्छ त? साइनेप्सिस भनेर भनिन्छ। क्रोमोजोम पेयर फ्युज हुनुलाई चाहिँ के भनिन्छ त? साइनेप्सिस भनेर भनिन्छ। मानौ यो एउटा मैले यत्तिकै बनाइदिएँ, यो एउटा क्रोमोजोम भयो, यो अर्को क्रोमोजोम भयो। यो क्रोमोजोमहरू अब के हुन्छ भने यो सरी यहाँनिर एउटा क्रोमोजोम आयो, यहाँनिर अर्को क्रोमोजोम यसरी यहाँ ठोकिन गयो क्या। यसरी ठोकिसकेपछि के हुन्छ भने यहाँनिर तपाईँहरूको यसरी मैले दुईवटा क्रोमोजोम फेरि बनाएँ। अब यहाँनिर थोरै के देखिन्छ भने यो ब्लूवालाको स्ट्रक्चर देखिन्छ र यहाँनिर थोरै यो सरी यो वाला स्ट्रक्चरहरू पनि देखिन सक्छ क्या यसरी। अब यिनीहरू के भयो त? मिक्स भयो क्या। हो, यसलाई नै के भनिन्छ त? साइनेप्सिस भनेर भनिन्छ। क्रोमोजोम्सहरू यसरी मिक्स हुनुलाई साइनेप्सिस भनेर भनिन्छ। अर्को स्टेप छ प्याचिटिन। प्याचिटिन भन्नाले के हुन्छ त भन्दाखेरि crossing over between pair of homologous chromosomes to form chiasmata भनेर भनिरहेछ। यहाँ जुन यसरी छोइरहेको छ यसलाई चाहिँ हामी के भन्छौँ त? कायजमाटा। यो कायजमाटाको स्ट्रक्चर जुन छ, यो कायजमाटाले चाहिँ यहाँ तपाईँहरूले देखिराख्नु भएको छ नि, जुन यिनीहरूले ठ्याक्कै यहाँनिर क्रस गर्ने ठाउँ जुन छ, जस्तै यो साइनेप्सिस छ, यो साइनेप्सिसमा जहाँनिर क्रस गरेको छ नि हो यसलाई चाहिँ के भनिन्छ? कायजमाटा भनेर भनिन्छ है त। साइनेप्सिस फर्म हुन स्टार्ट गर्छ जाइगोटिनमा र प्याचेटिनमा आएर के हुन्छ त? यसले यो कायजमाटा बनाउने प्रोसेस चाहिँ कम्प्लिट गर्छ। अब यो भित्र आफैमा पनि डिप कुराहरू छ, हामी त्यो भित्र छिरिराख्नु आवश्यकता छैन। अर्को हुन्छ तपाईँहरूको डिप्लोटिन। अब के हुन्छ, यिनीहरू सेपरेट हुन्छ क्या। यो प्रोसेसबाट यो प्रोसेसमा जाँदा के भयो त? सेपरेट भयो क्या, ठिक छ। तर के हुन्छ त? रिमेन अट्याच्ड बाई कायजमाटा भनेर भनिरहेछ। कायजमाटामा रिमाइन एट्याच्ड हुन्छ, सेपरेट चाहिँ हुन्छ कायजमाटा। यहाँ हेर्नुहोस्, लेप्टोटिन स्टेटमा यो न्युक्लियर एन्भेलोप भयो, यहाँनिर क्रोमोजोम्सहरू कन्डेन्स हुन थाल्यो। त्यसपछि क्रोमोजोम्स पेयरिङ हुन जान्छ र साइनेप्सिस फर्म हुन जान्छ। क्रोमोजोम्स पेयर भएर साइनेप्सिस फर्म हुन्छ। क्रोमोजोम्सहरू प्याचेटिन स्टेजमा फुल्ली साइनेप्स हुन्छ र क्रसिङ ओभर बिगिन गर्छ। क्रसिङ ओभर भनेको एक तरिकाले भन्दा तपाईँहरूले जुन यो क्रसहरू बनाउनुहुन्छ नि प्लान्टको क्रसिङहरू बनाउँदा दुईवटा, सरी हाम्रै कुकुरहरू बोक्दैछन्, बाहिरको कुकुर होइन, केही देख्यो होला। यहाँनिर के हुन जान्छ भने क्रसिङ ओभर भनेको मानौ तपाईँहरूले दुईवटा प्लान्टहरू जुन छ, प्लान्टहरूलाई ठ्याक्कै एउटा कस्तो भन्ने, एउटै ब्रान्च, दुईवटा ब्रान्च मिलाउनु हुन्छ नि, दुईवटा ब्रान्च मिलाउँदाखेरि के हुन्छ त, हो त्यो क्रसिङ ओभर हुन्छ नि त्यहाँनिर। यो पनि त्यस्तै हो, क्रसिङ ओभर त्यसरी बुझ्न सकिन्छ। अब अर्को के छ यहाँनिर, यो synaptonemal complex starts to disappear and chiasma are visible। भन्न खोजेको यति हो कि यहाँनिर चाहिँ अब कायजमाटा आउँछ भनेर तपाईँले यति बुझ्ने है, यति बुझ्ने। खोज्न चाहने इच्छा छ भने साइनेप्टोनेमल कम्प्लेक्सको बारेमा हेर्न सक्नुहुन्छ। र फर्दर के हुन जान्छ, क्रोमोजोम कन्ट्र्याक्सन हुन जान्छ। अर्को स्टेज यहाँनिर के छ त, डायकाइनेसिस। यो डायकाइनेसिसमा चाहिँ के हुन्छ, homologous chromosomes continue to separate and chiasmata move to the ends of chromosome भनेर भनिरहेको छ। जुन यो एन्डहरू छ क्रोमोजोमको एन्डहरूतिर चाहिँ कायजमाटा के हुन जान्छ त, मुभ हुन जान्छ। यो भयो तपाईँहरूको प्रोफेज। अब अर्को छ प्रोमेटाफेज भनेर पनि छ। प्रोमेटाफेजमा तपाईँहरूको के हुन्छ, spindle apparatus formed and chromosomes attach to spindle fibers by kinetochores भनेर भनिरहेको छ। अब हिजो हामीले स्पिन्डल फाइबरको पनि कुरा गरेका थियौँ। कसैलाई थाहा छ यो स्पिन्डल फाइबर्सहरू भनेको के हो, कसले बनाउँछ स्पिन्डल फाइबरहरू? कहाँबाट आउँछ? जेनेरली यो स्पिन्डल फाइबर्सहरू भनेको एक प्रकारको प्रोटिन स्ट्रक्चर हो जसले के गर्छ त, जेनेटिक मेटेरियलहरूलाई डिभाइड गर्न थाल्छ। यहाँनिर जेनेटिक मेटेरियल भनेको के हो, सबै कुरा हाम्रो क्रोमोजोम्स अन्तर्गत छ। भनेपछि एक तरिकाले बुझ्दा यो क्रोमोजोम्सलाई डिभाइड गर्ने कुरा रहेछ। र अर्को यहाँनिर के छ त, spindle fibers by kinetochores. Kinetochores भनेको यो जुन क्रोमोजोम्स छ, यो क्रोमोजोम्समा यस्तो एउटा डल्लो हुन्छ, यो डल्लोलाई के भनिन्छ, काइनेटोकोर भनेर भनिन्छ। यो काइनेटोकोरमा के हुन जान्छ त, स्पिन्डल फाइबरहरूले एट्याच गर्छ क्या, ठ्याक्कै टाउकोमा, के टाउकोमा ट्याप्प पक्डिन्छ, ट्याप्प पक्डेर अब यतापट्टिको पोर्सनलाई तान्ने र यतापट्टिको पोर्सनलाई पनि तान्ने जस्तो हो क्या, हो यसलाई नै भनिन्छ। र यो कहाँबाट आउँछ त, हामीले हिजो एउटा सेन्ट्रोमियर भनेर केही पढेको थियौँ, याद छ? सेन्ट्रोमियर भनेर पढाएको थियौँ। यहाँनिर चाहिँ तपाईँहरूको के हुन जान्छ त भन्दाखेरि यो एट्याच हुन जान्छ है। यहाँनिर एट्याच हुने जुन कोर छ, सेन्ट्रोमियर छ, सेन्ट्रोमियर भनेको ओके, मैले एउटा टर्म तपाईँहरूलाई थोरै गल्ती भने जस्तो लाग्यो, मैले के गल्ती बोलेको छ भन्नुहोस् त। यहाँनिर मैले एउटा गल्ती बोलेँ है, के बोले गल्ती भन्दाखेरि सरी, यहाँनिर चाहिँ जुन दुईवटा डल्लो आउँछ यसलाई चाहिँ सेन्ट्रोमियर भन्छ है, सरी यसलाई चाहिँ सेन्ट्रोमियर भनेर भनिन्छ। अब यहाँनिर जुन यसरी जोडिन्छ नि, अब यहाँ चाहिँ स्पिन्डल फाइबर यसरी जोडिन्छ के, सरी है त, यो डल्लोलाई चाहिँ सेन्ट्रोमियर भनिन्छ र यहाँनिर यो जुन सेन्ट्रोमियरमा एट्याच हुन्छ त्यसलाई चाहिँ काइनेटोकोर भन्छ है। तपाईँहरूले रिब्याक गर्नु होला। जुन यो एट्याच हुन्छ यहाँ दुईवटा डल्ला हुन्छ, हो त डल्लालाई सेन्ट्रोमियर भनिन्छ र यहाँनिर यो डल्लामा एट्याच हुने जुन यो फिक्सिङ गर्ने सामान जस्तो छ यसलाई चाहिँ काइनेटोकोर भनिन्छ र यो काइनेटोकोरमा के एट्याच हुन्छ, स्पिन्डल फाइबरहरू एट्याच हुन्छ। ओके, स्पिन्डल फाइबरहरू चाहिँ जेनरली एट्याच हुन जान्छ। ओके, यो भयो। अब यहाँनिर मेटाफेज 1 हेरौँ, के हुन्छ त भन्दाखेरि हामीले अगाडि माइटोसिसमा पढे जस्तै अब यिनीहरूलाई चाहिँ एउटा यो मेटाफेज प्लेटमा यिनीहरू एरेन्ज हुन जान्छ। मेटाफेज प्लेटमा एरेन्ज हुन्छ र यहाँनिर सेन्ट्रोमियरको भरमा यिनीहरू के भइरहन्छ, एट्याच भइरहन्छ। यहाँ पनि त्यही हो, यसरी यहाँनिर यो सेन्ट्रोमियरको फर्ममा यो एउटा मेटाफेज प्लेटमा यसरी एट्याच भइरहन्छ, जुन यो इक्वेटोरियल प्लेट भन्छ। र जेनेरली यो स्ट्रक्चरलाई के भनिन्छ भन्नुहोस् त? यो माथिको स्ट्रक्चरलाई के भनिन्छ? हामीले के पढाएको थियौँ हिजो? यो स्ट्रक्चरलाई के भनिन्छ? एनिवान? के हो यो? यसलाई भनिन्छ सेन्ट्रियोल। सेन्ट्रियोलले माइक्रोट्युबुल्सहरू बनाउँछ। यो जुन यस्तो कुराहरू छ, जुन स्पिन्डल फाइबर छ नि, स्पिन्डल फाइबर यो माइक्रोट्युबुल्सको आधारित भएर बनिने हो है। हो, त्यो कुरा हो। यहाँनिर सेन्ट्रोमियरहरू, सरी, सेन्ट्रियोलहरू चाहिँ यो डल्लाहरू जुन छ नि, यिनीहरू चाहिँ के हुन् त? सेन्ट्रियोलहरू हुन्। ओके, यिनीहरूले चाहिँ के गर्छन्? स्पिन्डल फाइबर बनाउने काम गर्छ। मेन कुरा त्यति नै बुझे हुन्छ। सेन्ट्रियोलको काम भनेको स्पिन्डल फाइबर बनाउने काम हो। ओके, मेटाफेज प्लेटमा आयो, हेर्नुहोस् है, मेटाफेज प्लेटमा यहाँनिर आयो। अब हिजो हामीले पढे जस्तै मेटाफेज प्लेटमा यिनीहरूलाई मिलाउनु पर्छ। किन मिलाउनु पर्छ त? यसरी राम्ररी मिलाएन भने के लफडा हुन सक्छ भने जेनेटिक मेटेरियलहरू इक्वल्ली डिभाइड नहुन सक्छ। यदि जेनेटिक मेटेरियल इक्वल्ली डिभाइड भएन भने के हुन्छ? लफडा हुन्छ। त्यो सेलमा जे जस्तो लफडा पनि हुन सक्छ। हामी जुन विभिन्न जेनेटिक डिसअर्डरहरू आउन सक्छ नि, कोही अलिकति ड्वार्फ हुने हुनसक्छ, कोही धेरै अग्लो हुने हुनसक्छ, कसैको हातमा धेरै औँलाहरू आउन सक्नुहुन्छ, खुट्टामा औँला आउने हुनसक्छ, कसैको आँखाको रङ बेग्लै हुनसक्छ, कसैको कपालै नआउन सक्छ, कोही जन्मिँदै बुढो हुनसक्छ। यो सबै कुरा लफडाहरू यस्तो कारणले आउँछ क्या। यदि जेनेटिक मेटेरियलहरू इक्वल्ली डिभाइड भएन भने तपाईँहरूले यो सबै कुराहरू देख्न सक्नुहुन्छ। बट जहिले नराम्रो हुन्छ भन्ने त छैन, होइन? जहिले नराम्रो हुन्छ भन्ने छैन। But most of the times कस्तो भन्दाखेरि नर्मल्ली सबै कुरा अगाडि बढ्यो भने राम्रो कुरा हो नि त। त्यो लफडा नहुनु राम्रो कुरा हो। त्यही भएर लफडा नहोस् भनेर यो काम चाहिँ गरिरहेको हुन्छ। हेर्नुहोस् त, अब सेलमा यस्तो काम हुन्छ, कस्तो तरिकाले काम गर्छ। र जुन फर्स्ट क्लासमा हामीले सेल साइकल भनेर पढेको थियौँ नि, त्यो सेल साइकल कति डिप कुरा रहेछ भन्ने कुरा तपाईँहरूले अलिअलि बुझ्दै हुनुहुन्छ होला यहाँनिर है त। अब यहाँनिर के हुन जान्छ? मियोसिसमा के हुने भयो? यहाँनिर सेल प्लेटमा यसरी बस्ने भयो है, यसरी बस्ने भयो। यो चाहिँ मियोसिस वानमा इक्वेटरमा बसिरहेको छ। तर मेटाफेज टूमा चाहिँ के हुन जान्छ भने यसरी तपाईँहरूको पोलमा लाइनअप हुन जान्छ। जेनरली पोलमा लाइनअप हुन जान्छ। यहाँनिर इक्वेटरमा लाइनअप भएको छ, उतापट्टि पोलतिर लाइनअप हुन जान्छ। ओके, अब यहाँनिर के भनेको छ? The arrangement of the paired chromosomes with respect to the poles of the spindle apparatus is random along the metaphase plate. This is the source of genetic variation through random assortment, as the paternal and maternal chromosomes in a homologous pair are similar but not identical. The number of possible arrangement is 2n, where n is the number of chromosomes in haploid set. Human beings have 23 chromosomes, so the number of possible combinations is 223, which is over 8 million भनेर भनिरहेछ। यसले के भन्न खोज्या हो त भन्दाखेरि जतिवटा मानौ तपाईँसँग यहाँनिर जुन अघि हामीले साइनेप्स फर्म गऱ्यौँ, साइनेप्स फर्म गरेर त्यहाँनिर के भएको थियो त भन्दाखेरि क्रसिङ ओभरहरू भएको थियो। अब जब यहाँनिर के भनेको छ एउटा कुरा भन्दाखेरि यहाँनिर ऱ्यान्डमली एरेन्ज भएको छ है भनेर भनिरहेको छ, ठिक छ? ऱ्यान्डमली एरेन्ज भएको छ। ऱ्यान्डमली एरेन्ज भनेको कस्तो भन्दाखेरि जुन मदर र फादरको जिनहरू हुन सक्छ। अब जेनरली ह्युमन्समा 23 डिफ्रेन्ट क्रोमोजोम्सहरू हुन्छ। त्यो क्रोमोजोम्सहरू कुन माथि जान्छ, कुन तल जान्छ, कस्तो हुन्छ भने यो 2एनबाट तपाईँहरूको एन एन भन्ने दुईवटा सेल अहिले बन्दैछ के। अब यो एनमा कुन कुन सेल आयो, मानौ हाम्रो यहाँनिर अहिले चारवटा भेरिएसन मानौ है। लु मानौ एउटा ए छ, एउटा बी छ, यो सँगै एट्याच छ यहाँनिर, एउटा सी छ, अर्को डी छ। अब अनि फेरि मानौ यहाँनिर डी आयो, यहाँ ए आयो, यहाँ सी आयो, यहाँ बी आयो। अब यहाँ माथि यो चारवटा जान सक्छ, यहाँ तल यो चारवटा जान सक्छ, अथवा कुनै पनि कम्बिनेसन जान सक्यो नि। जस्ट एउटा एक्जाम्पल हो, रियालिटी होइन, एक्जाम्पल भनेपछि माथि यो एसिडिसी जान सक्छ, तल बिडिएबी आउन सक्छ, अथवा यहाँ पनि तपाईँहरूको सी आउन सक्छ, सिडिएबी जान सक्ला, हो कि होइन? भनेपछि कति धेरै कम्बिनेसन्सहरू हुन सक्छ त। हो, अब माथि जाने एउटा सर्टेन कम्बिनेसन माथि जान्छ, एउटा सर्टेन कम्बिनेसन तल आउँछ। यसले नै के गरिदिन्छ त? जेनेटिक भेरिएसन गर्छ। र यसमा एउटा कुरा के ख्याल गरिन्छ भने यहाँबाट बराबर मात्रामा माथि जाओस् है भन्ने कुरा पनि हुन्छ, फेरि बराबर इक्वल्ली डिभाइड पनि हुन्छ, तर भेरिएसन जान्छ। ठिक छ, कुरा बुझ्नु पनि मैले भन्न खोजेको? मनिष यादव, तपाईँले कुरा बुझ्नुभयो?
हजुर सर।
ओके, हो, यो कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो क्या। मियोसिस बुझ्नु भनेको यो कुरालाई बुझ्नु हो कि भेरिएसन हुन्छ र त्यो भेरिएसन चाहिँ सेल जब डिभाइड हुन लागेको हुन्छ त्यो भेरिएसन त्यसरी आउँछ। अझै यहाँनिर लफडा के छ भन्दाखेरि जुन अघि हामीले यहाँ माथिको फिगर अझै देखाउँ, जुन यहाँनिर कायजमा फर्म भएर यहाँनिर क्रसिङ ओभर भएको थियो नि, यो क्रसिङ ओभरले पनि अझै भेरिएसन ल्याइदियो क्या। क्रसिङ ओभरले नि भेरिएसन आयो र सेलको आफैमा पनि भेरिएसन छ। हेर्नुहोस् न, यहाँनिर जुन कायजमा फर्म गरेर यहाँनिर तपाईँले सानो सानो स्ट्रक्चरहरू देखिराख्नु भएको छ नि, हो भेरिएसन आयो कि आएन? भेरिएसन आउने भयो। यही कारणले चाहिँ के हुन्छ त, भेरिएसन हुन जान्छ डिफ्रेन्ट अर्गानिजम्सहरूमा, जुन रिप्रोडक्सन पछि नयाँ, नभए त आखिरी के हुन्थ्यो त, बुवा आमा जस्तै छोराछोरी देखिनुपर्ने सेम टु सेम सधैँ हुँदैन नि है। अब अर्को आउँछ के हुन्छ त, एनाफेज। एनाफेजमा के हुन्छ, homologous chromosomes in each bivalent are separated. अब पोलहरूतिर, अपोजिट पोलहरूतिर यो के हुन जान्छ, मुभ हुन थाल्छ। हेर्नुहोस् है, यो के हुने भयो त, यो पेयर के भयो त, यसरी अपोजिट पोलमा के हुन थाल्यो त, मुभ हुन थाल्यो। त्यसै गरी यो पेयर पनि यता तलतिरको अपोजिट पोलतिर मुभ हुन थाल्यो है, अपोजिट पोलमा मुभ हुन थाल्यो एनाफेजमा। टेलोफेजमा के हुन्छ भने chromosomes become diffuse and nuclear membrane reforms, भनेको क्रोमोजोम्सहरू डिफ्युज हुन थाल्छ। अब कन्डेन्सबाट के हुन्छ, डिफ्युज, पहिले जसरी छरिएर बसेको थियो अब छरिएर बस्छ र प्रत्येक क्रोमोजोम्सको वरिपरि यसरी के हुन जान्छ त, न्युक्लियर मेम्ब्रेन फर्म हुन थाल्छ। र अन्ततोगत्वा यहाँनिर के हुन जान्छ त भन्दाखेरि final cellular division to form two new cells. नयाँ दुईवटा सेलहरू आयो कि आएन, हेप्लोइड सेलहरू आयो नि त, दुईवटा हेप्लोइड सेलहरू आयो। यहाँनिर के भयो त, रिडक्सन डिभिजन भयो। Original diploid cell has two copy of each chromosomes, the newly formed haploid cell has only one copy of each chromosome भयो कि भएन? यहाँनिर चाहिँ कपी मात्रै हुन गयो। के को कारणले? साइनेप्सिस फर्म भयो, कायजमाटा त्यहाँनिर फर्म भयो, जसको कारण चाहिँ एक पेयर माथि गयो, सरी एउटा जोडीको एउटा भाग माथि गयो, जोडीको अर्को भाग तल जान गयो। यही कारणले के भयो त, ह्याप्लोइड आउन गयो क्या। माथि कस्तो हुन्थ्यो, माइटोसिसमा कस्तो हुन्थ्यो भने सेम पेयर हुन्थ्यो नि त होइन, सबै क्रोमोजोम्सहरू 22 पेयर अफ क्रोमोजोम्सहरू सेम हुन्छ, त्यही भएर माथि माथि जुन जुन जान्छ त्यो सेम जान्छ, तल तल जुन आउँछ सेम जान्छ, त्यही भएर त्यहाँनिर लफडा हुँदैन थियो। तर यहाँनिर डिफ्रेन्ट के गयो त, क्रोमेटिड्सहरू माथि माथि सेपरेट हुन गयो, त्यही भएर। ओके, अब यहाँनिर मियोसिस टूमा के हुन्छ त, मियोसिस टूमा के हुन्छ त्यो कुरा यहाँनिर हेर्न सकिन्छ। यो मियोसिस वान फिमेलको भयो। जेनरली तपाईँहरूलाई मियोसिस टूमा तपाईँहरूले कसरी बुझ्नुहोस् भने मियोसिस वानमा जे भयो मियोसिस टूमा पनि के हुन जान्छ, त्यही नै हुन जान्छ। मियोसिस वानमा जे भयो मियोसिस टूमा त्यही नै हुन जान्छ। ठिक छ, यसलाई चाहिँ मियोसिस टूलाई चाहिँ मियोटिक माइटोसिस सेल डिभिजन पनि भनिन्छ, किनभने जुन यो prophase 2, metaphase 2, anaphase 2, telophase 2 आउँछ, माइटोसिस जस्तै के हुन जान्छ, सेम हुन जान्छ। तर माइटोसिसमा चाहिँ डिभिजन डिप्लोइडमा हुन्थ्यो, यहाँनिर केमा भइरहेको छ त, ह्याप्लोइड डटर सेलमा भइरहेको छ। यति नै कुरा बुझ्नु पर्यो। प्रोफेजमा जस्तै के हुन जान्छ, प्रोफेज टूमा chromosomes begin to condense, nuclear membrane dissolves, spindle fiber form, अगाडिको जस्तै। मेटाफेजमा के हुन जान्छ त, क्रोमोजोम्सको जुन सेन्ट्रोमियर छ त्यसमा काइनेटोकोर फर्म भएर एट्याच हुन थाल्छ। एनाफेजमा के हुन्छ, इक्वल्ली तिनीहरूलाई एउटा एउटा डिरेक्सनमा तान्छ। टेलोफेजमा त्यो तानिएको क्रोमोजोम्सको वरिपरि के फर्म हुन जान्छ त, न्युक्लियर मेम्ब्रेन फर्म हुन थाल्छ र अन्ततोगत्वा साइटोकाइनेसिस हुन जान्छ। र यसरी चारवटा के आउन गयो त, ह्याप्लोइड स्पर्म सेल आउन गयो। यही कुरा तपाईँहरूको फिमेलमा पनि लागू हुन्छ। मैले यहाँ फिमेलको पनि राखिदिएको छ है।
सर।
हजुर।
तर सुरुको जस्तो जस्तै इन्टरफेजमा भएको थियो त्यस्तै नै काइटोनेनिसमा पनि भइहाल्छ, त्यसमा बेग्लै बेग्लै भइहाल्छ।
काइटोनेनिस भन्नाले?
सर त्यो साइटोकाइनेसिस भन्छ।
साइटोकाइनेसिस।
हजुर सर।
तपाईँले के इन्टरफेज र साइटोकाइनेसिसको केही रिलेसन सोध्न खोज्नु भयो कि कस्तो?
हजुर सर, म एकचोटि भन्दा सर, त्यो इन्टरफेजमा जस्तै सर एउटैमा हुन्छ सर, त्यो सेल डिभिजन भएर त्यो साइटोकाइनेसिसमा अलग अलग भइहाल्छ छुट्टै छुट्टै।
इन्टरफेज भन्नु र साइटोकाइनेसिस भन्नु त आकाश पातालको भिन्नता छ नि बाबु।
ए सर, त त्यही सोधेको, म क्लास गरेको छैन त्यसै।
इन्टरफेज भन्नु इन्टरकाइनेसिस भन्नु बेग्लै कुरा हो। इन्टरफेज इन्टरकाइनेसिस भनेको चाहिँ बल्ल सेल चाहिँ डिभाइड हुनका लागि रेडी भइरहेको छ क्या, त्यसलाई चाहिँ इन्टरफेज भनिन्छ। साइटोकाइनेसिस भनेको चाहिँ कस्तो हो भन्दाखेरि सेल डिभिजन सकिने बेलामा सेल नै फिजिकल्ली, यो टेलोफेजसम्म हेर त, टेलोफेजसम्म सेल त डिभाइड भइसकेको छैन नि त फिजिकल्ली हो, दुईटा सेल भएको छ त टेलोफेजसम्म छैन। तर साइटोकाइनेसिसमा हेर्नु त यो एउटा सेल अब दुईटा फिजिकल्ली सेपरेट भयो नि त, किनभने यिनीहरूको साइटोप्लाजम डिभाइड भयो क्या, यहाँनिर साइटोप्लाजम डिभाइड भयो। अब प्लान्टहरूमा सेल वालको अर्को तरिका हुन्छ, एनिमल सेलहरूमा क्लिभेज मेथड हुन्छ होइन, त्यो तपाईँले अगाडिको एउटा त भिडियो हेर्नु होला, ठ्याक्कै बुझिन्छ। साइटोकाइनेसिसमा चाहिँ फिजिकल्ली नै सेल डिभाइड भइरहेछ क्या है, हो त्यो चाहिँ हो, त्यो डिफ्रेन्ट कुरा छ, बुझ्नुहुन्छ त्यो अगाडिको भिडियो हेर्न नि मजाले बुझ्नुहुन्छ।
हुन्छ सर।
ओके, यो भयो। अब यो मियोसिसको काम के हो त भन्दाखेरि यसले चाहिँ तपाईँहरूको के ल्याउँछ, ओके, जेनेटिक डाइभर्सिटी ल्याउँछ। अघि हामीले पढ्यौँ जेनेटिक डाइभर्सिटी कसरी आउन सक्छ, 23 पेयर अफ क्रोमोजोम्स छ, लगभग 223 वटा टाइप्स अफ कम्बिनेसन्स हुन सक्छ, जसको कारण चाहिँ त्यहाँ जेनेटिक डाइभर्सिटी आउने त भइ नै हाल्यो। जेनेटिक डाइभर्सिटीले के गर्छ, एडाप्टेसन, इभोल्युसन, सर्भाइभलहरूमा मद्दत गर्छ। तपाईँहरूले डार्विनको थ्योरीहरू पढ्नु भएको छ होला, survival of the fittest. Survival of the fittest हुनका लागि त्यही प्रकारको जिनहरू जब डेभलप हुन जान्छ त्यही नै राम्रो हो, होइन त। अर्को छ फर्मेसन अफ सेक्स सेल्स। यो मियोसिस भएन भने स्पर्म र एग सेल्सहरू आउँदैन अथवा मेल र फिमेल ग्यामेटहरू फर्म हुन सक्दैन है, जस कारण चाहिँ जाइगोट फर्म हुन सक्दैन है। जाइगोट फर्म नभई तपाईँहरूको फेरि सेप्रोफाइटिक फेजमा पनि जाँदैन, हामीले क्लासिफिकेसन अफ लिभिङ बिङ्समा पढेको छौँ है, त्यो हुन्छ। अर्को छ प्रिभेन्टिङ पोलिप्लोइडी भनेर छ है। यो भनेको चाहिँ के हो भन्दाखेरि एक्सेसिभ नम्बर अफ क्रोमोजोम्सहरू चाहिँ हुन नदिनु के, ठिक छ। अब सायद तपाईँहरूले यदि पहिलीको के भन्छ, पहिलीको तपाईँहरूको साइन्समा चाहिँ पोलिप्लोइडी भन्ने कुरा थियो, ठिक छ। पोलिप्लोइडी भनेको चाहिँ कस्तो हुन जान्छ भने मानौ तपाईँहरूको दुईटा पेयर अफ क्रोमोजोम्स हुनुपर्ने ठाउँमा चारवटा पेयर अफ क्रोमोजोम्स आइदियो भने क्रोमोजोम्सको नम्बर डबल भइदियो क्या, एक्स्ट्रा क्रोमोजोम्सहरू आइदियो हो, त्यो कन्डिसनलाई के भनिन्छ त पोलिप्लोइडी भनेर भनिन्छ। More than two complete set of क्रोमोजोम्सहरू आउनु पर्यो, त्यसलाई चाहिँ पोलिप्लोइडी भनेर भनिन्छ। जेनरली यो कुराहरू चाहिँ सेलामेन्डर, फ्रगहरू टाइपको अर्गानिजम्सहरूमा, प्लान्ट्सहरूमा जेनरली देख्न पाइन्छ। अब पोलिप्लोइडी पनि विभिन्न प्रकारको पोलिप्लोइडी हुन्छ, अटोपोलिप्लोइडी, एलोपोलिप्लोइडी होइन, प्यालियोडिप्लोइड भनेर पनि भनिन्छ, नियोपोलिप्लोइड भनेर पनि भनिन्छ। जेनरली यति बुझे हुन्छ, पोलिप्लोइडी हुनु भनेको के हो त भन्दाखेरि चाहिने भन्दा धेरै क्रोमोजोम्स आउनु, त्यसलाई पनि यसले के गर्छ त रोक्न जान्छ। अर्को मेन्डेलियन इनहेरिटेन्स, इनहेरिटेन्स एकछिनमा हामी पढ्छौँ मेन्डल्सको लहरू हो, त्यसलाई पनि यसले के गर्छ त राम्ररी एक्सप्लेन गर्न सक्छ। सेक्सुअल रिप्रोडक्सन हुन जान्छ होइन, यो कुरा त कुनै बुझाउनु पर्ने कुरै होइन। अब यहाँनिर मैले एउटा यो राखिदिएको छ जसमा माइटोसिस र मियोसिसको कम्पेरिजन छ है, यो तपाईँहरूले पढ्न सक्नुहुन्छ। माइटोसिस र मियोसिसको डिफ्रेन्सेस के के छ र यहाँनिर यो बिचको भागमा के छ सिमिल्यारिटिजहरू राखिदिएको छ, सिमिल्यारिटिज के के छ त्यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। साथसाथै मैले डिफ्रेन्सेसहरू पनि राखिदिएको छ, क्वेसन्सहरू आउन सक्छ तपाईँहरूलाई। यहाँनिर यिनीहरूको के अनुसार डिफ्रेन्सेस, जस्तै एन्ड रिजल्ट भनेको माइटोसिसमा 2 डटर सेल्स बनाउँछ, मियोसिसमा 4वटा डटर सेल्स बनाउँछ। क्रोमोजोम्सको नम्बरमा डटर पनि डिप्लोइड, मदर पनि डिप्लोइड। मियोसिसमा के हुन जान्छ, मदर डिप्लोइड, डटर ह्याप्लोइड हो। यसरी तपाईँहरूले हेरेर काम गर्न सक्नुहुन्छ, यो पनि स्टडी गर्न सक्नुहुन्छ। ओके, अब नेक्स्ट थिङ यहाँनिर हामी के आयौँ त भन्दा अब नेक्स्ट इम्पोर्टेन्ट टपिक हाम्रो के छ, क्रोमोजोम्स भन्ने टपिक छ है। क्रोमोजोम्स भन्ने टपिक छ, यसलाई पनि हामीले स्टडी गर्नुपर्छ। हुन त यो टपिक एकदम धेरै दिएको छैन, तर मैले यसलाई ठुलो बनाएको छु किनभने इन्ट्रेस्टेड स्टुडेन्टलाई बुझ्न मजा आउँछ भनेर। हामीले समयको त्यस्तो पाबन्दी छैन नि त, हाम्रो त एसई आउन धेरै बाँकी छ, राम्ररी किन नपढ्ने होइन। ओके, क्रोमोजोम्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि 19th सेन्चुरीमा एउटा सेल न्युक्लियाईलाई जब साइन्टिस्टहरूले माइक्रोस्कोप जस्तो कुराहरूले अब्जर्भ गरे, त्यहाँ एउटा इन्ट्रेस्टिङ स्ट्रक्चर देखियो। एकजना वाल्थर फ्लेमिङले यसलाई चाहिँ क्रोमोजोम्स भनेर नाम दिए, किनभने हेर्दाखेरि कलरफुल छ नि त, अघि हामीले देखायौँ नि त्यहाँ विभिन्न कलर स्ट्रक्चरहरू त्यहाँनिर आउँछ भनेर। र 20th century, early 20th सेन्चुरीमा थोमस हन्टको रिसर्च अनुसार क्रोमोजोम्सले चाहिँ जनावरमा, प्लान्टहरूमा हुने स्पेसिफिक ट्रेट्सहरू, क्यारेक्टर्सहरूलाई बुझाउँदो रहेछ भन्ने कुरा उनले देखाए। त्यसमा उनले फ्रुट फ्लाइजहरूलाई चाहिँ के गरेको थियो त अध्ययन गर्दाखेरि क्रोमोजोम्स एउटा प्रकारको फ्रुट फ्लाइजमा एउटा प्रकारको क्रोमोजोम्स, अर्को प्रकारको फ्रुट फ्लाइजमा अर्को प्रकारको क्रोमोजोम्स रहेछ। भनेपछि क्रोमोजोम्सले चाहिँ फ्रुट फ्लाइजमा हुने क्यारेक्टरिस्टिक्सहरूलाई डिटरमाइन गर्दो रहेछ भन्ने कुरा थाहा पाइयो। नेटी स्टिभन्स र एडमन्ड विल्सन 1905मा र मिड सेन्चुरीमा केरियोटाइपिङ टेक्निक्स, यो तपाईँहरूलाई खोजबिनको लागि यो के हो क्यारियोटाइपिङ टेक्निक्स, यसको बारेमा सेट अफ क्रोमोजोम्सहरूलाई अध्ययन गर्न मद्दत गर्यो। र पछि जब डिएनए वाट्सन र क्रिकले डिस्कभर गरे, जेम्स वाट्सन र फ्रान्सिस क्रिकले डिस्कभर गरे, क्रोमोजोम्सको मोलिकुलर बेसिसहरू थाहा भयो। त्यसको बारेमा पनि एकैछिनमा हामी अध्ययन गरि नै हाल्छौँ, ठिक छ। अब अहिले क्रोमोजोम्सहरूलाई के त जेनेटिक इन्फर्मेसन क्यारी गर्छ, हेरिडिटीहरू क्यारी गर्छ भनेर भनिन्छ। जेनरली क्रोमोजोम्सहरूलाई एउटा सिम्पल ल्याङ्ग्वेजमा भन्दा instruction manual of life, life कसरी बनाउने त, कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यसको इन्स्ट्रक्सन म्यानुअल भनेको के हो त क्रोमोजोम्सहरू हो। जेनरली यिनीहरू के हुन् त थ्रेड लाइक स्ट्रक्चर्सहरू हुन् र लगभग प्रत्येक सेलमा, लगभग होइन सबै सेलहरूमा यो क्रोमोजोम्सहरू चाहिँ न्युक्लियसहरूभित्र जेनरली पाउने गरिन्छ। जति सानो त्यसले काम गर्ने पनि त्यति नै ठुलो। हाम्रो बडीको हरेक फङ्सन, जे जस्तो फङ्सनहरू हाम्रो बडीमा क्यारी आउट हुन्छ, क्रोमोजोम्स नभई यो कुनै पनि फङ्सन्सहरू क्यारी आउट हुन सक्दैन। ओके, क्रोमोजोम्सले सबै काम गर्छ। तर अब आफै हामीले एउटा क्वेसन आयो, ओके क्रोमोजोम्सले क्यारी गर्छ, यो क्रोमोजोम्स भित्र के छ त? क्रोमोजोम्स भित्र के छ त? डिएनए, डिअक्सिराइबोज न्युक्लिक एसिड। एकैछिन वेट गर्नु, यसको बारेमा पनि हामी हेर्छौँ। यो डिएनए भनेको एउटा यस्तो केमिकल कोड हो जसले चाहिँ सेल कसरी ग्रो हुनुपर्छ, कसरी डेभलप हुनुपर्छ, रिप्रोडक्सन कस्तो हुनुपर्छ, कहाँ के कस्तो हुनुपर्छ, औँला कस्तो हुनुपर्छ, खुट्टा कस्तो हुनुपर्छ, आँखी भाउ कस्तो हुनुपर्छ, आँखाको कलर कस्तो हुनुपर्छ, नाक कस्तो, कान कस्तो, खुट्टा कस्तो, दाँत कस्तो, यो सबै कुरालाई डिटरमाइन गर्छ कसले? डिएनएले डिटरमाइन गर्छ। अबको 20 वर्षपछि तपाईँको टाउकोमा कपाल रहन्छ कि रहँदैन? डिएनए, होइन? तपाईँ अब 10 वर्षमा तपाईँको हाइट बढ्छ कि बढ्दैन? डिएनए। सबै कुरा डिएनएले डिटरमाइन गर्छ। र हाफ अफ the chromosomes तपाईँहरूको आमाबाट र हाफ अफ the chromosomes तपाईँहरूको बुवाबाट आउन जान्छ। त्यही भएर जेनरली यदि तपाईँहरूको जेनेटिक टेस्ट गर्यो भने बुवा आमासँग मिल्न जानेको कारण त्यो हो क्या, जिने जुन तपाईँहरूको के भन्छ DNA test, sorry DNA test गराउँदाखेरि। र तपाईँले देख्नु भएको छ होला डिएनए टेस्ट गराएर मेरो पिता पुर्खा कहाँबाट आएको, अफ्रिकाबाट आएको कि युरोपबाट आएको कि कहाँबाट आएको भन्ने कुरा पनि हेरिरहेको छ। त्यस्तो भिडियोजहरू तपाईँहरूले भेट्नुहुन्छ होइन। यति तपाईँ 25% चाहिँ युरोपबाट आएको, 25% तपाईँ अफ्रिकाबाट आएको होइन, 25% तपाईँहरू इरानको जिनहरू छ भनेर भनिन्छ नि, यस्तो कुराहरू है। अर्को महत्त्वपूर्ण कुरा भनेको क्रोमोजोम्सको के हो त रिप्रोडक्सनको कुरा हो, ठिक छ। जब तपाईँको प्यारेन्ट्स हरूबाट आउने एग सेल र स्पर्म सेलहरू मिट हुन्छ, त्यति बेला एउटा युनिक कम्बिनेसन बन्छ जसकारण तपाईँ जन्मिनुहुन्छ। तपाईँ प्यारेन्ट्स जस्तो पनि हुनुहुन्छ तर प्यारेन्ट्सभन्दा नितान्त भिन्न पनि हुनुहुन्छ। र यो नितान्त भिन्न हुने कुरा क्रोमोजोम्सले डिटरमाइन गर्छ। मानौ दुईजना अलिकति सर्ट प्यारेन्ट्सहरू हुनुहुन्छ भने पनि कुनै कुनै बेला के हुन्छ भने एउटा टल छोराछोरी जन्मिन सक्छ। टल छोरा बुवा आमा हुँदा हुँदै पनि कहिलेकाहीँ सर्ट छोराछोरी, होचो छोराछोरीहरू पनि जन्मिन सक्छ। त्यो सबै के को हो त? क्रोमोजोम्सको then हो होइन। त्यही भएर क्रोमोजोम्सलाई के भनिन्छ त? आर्किटेक्ट अफ your body, कसरी कन्स्ट्रक्सन गर्ने बडीको त्यो कुरा भनिन्छ। अर्को कुरा चाहिँ हामीले न्युक्लिक एसिड है, न्युक्लिक एसिडको कुरा छ। यो न्युक्लिक एसिड भनेको चाहिँ कस्तो हो भन्दाखेरि 1869मा एकजना फ्रेडरिक माइस्टर भन्ने स्विस बायोकेमिस्टले व्हाइट ब्लड सेलबाट एउटा सब्सटेन्स निकाले जसलाई उनले न्युक्लियोन भनेर भने। र यो न्युक्लियोनमा उनले दुई प्रकारका मोलिक्युलहरू भेटे, एउटा प्रोटिन र अर्को के भेटे? Nucleic acid.
है, न्युक्लिक एसिड भेटे। लगभग 20th सेन्चुरीमा यो न्युक्लिक एसिडको बारेमा अझै यसको रहस्यहरू खुल्दै गयो, जति बेला जेम्स वाट्सन र फ्रान्सिस क्रिकले डिएनए डिस्कभर गरे। डिअक्सी राइबोज न्युक्लिक एसिड छ नि त यहाँ हेर्नुहोस् त है त, जसको चाहिँ यो रोजालिन्ड फ्रेङ्कलिन र माउरिस विल्किन्सको वर्क छ, त्यहाँबाट अब यो एक्सरे क्रिस्टलोग्राफी भन्ने चाहिँ खोज्न सकिन्छ है। अर्को टाइप अफ न्युक्लिक एसिड हुन्छ आरएनए, राइबोज न्युक्लिक एसिड, जसले चाहिँ प्रोटिन सिन्थेसिसमा एकदम मद्दत गर्छ। हामीले हिजो एन्डोप्लाज्मिक रेटिक्युलम पढेको थियौँ, जहाँनिर प्रोटिन सिन्थेसिस हुन्छ र त्यो प्रोटिन सिन्थेसाइज भएको प्रोटिनलाई चाहिँ गोल्गी एपारेटसहरूले विभिन्न चाहिने ठाउँहरूमा पुर्याउने कामहरू गर्छ भन्ने कुराहरू हामीले पढेको थियौँ हो। यो कुरा भयो। प्रोटिन सिन्थेसिस भनेको प्रोटिन बनाउने काममा राइबो न्युक्लिक एसिडको काम हुन्छ। 1960मा चाहिँ ह्युमन जेनोम प्रोजेक्टहरू टाइपको कुराहरू भएको थियो, जसबाट जेनेटिक कोडहरू चाहिँ डिस्कभर गरिएको थियो र न्युक्लियोटाइड्सहरू कसरी सिक्वेन्स हुन्छ भन्ने कुराहरू, यो सबै कुराहरू चाहिँ के गरिएको थियो त? डिस्कभर गरिएको थियो है। न्युक्लियोटाइड, अब यो न्युक्लियोटाइड भनेको चाहिँ के हो भन्दा हेर्नुहोस् है त, न्युक्लियोटाइड भनेको building block of nucleic acid। अहिलेको लागि यति नै लेखौँ। बिल्डिङ ब्लक अफ न्युक्लिक एसिडलाई के भनिन्छ? न्युक्लियोटाइड भनेर भनिन्छ। यिनीहरूले मेटाबोलिजममा, इन्जाइम रियाक्सनहरूमा पनि हेल्प गर्छ, बट अहिलेको लागि हाम्रो न्युक्लिक एसिडको एउटा के भयो त? बिल्डिङ ब्लकहरू भयो। अब धेरै कामहरू भइरहेको छ, धेरै रिसर्चहरू भइरहेको छ, त्यही कुरा हो। अब हेर्नुहोस्, न्युक्लिक एसिडहरू चाहिँ के हुन्छ त भन्दा तपाईँहरू मध्ये मोनोमर पोलिमर भनेर कतै सुन्नु भएको छ कसैले? मोनोमर पोलिमरहरूको कुराहरू। मोनोमर भनेको एउटा कम्पाउन्ड भयो, पोलिमर भनेको जब मोनोमर मोनोमरहरू जोडिन्छ पोलिमर आउँछ। यो न्युक्लिक एसिड बन्दाखेरि चाहिँ एउटा न्युक्लियोटाइड भनेको एउटा मोनोमर हो है, र न्युक्लिक एसिडमा यो न्युक्लियोटाइड रिपिट हुँदै जान्छ के, पोलिमर बन्छ। न्युक्लियोटाइडको के हुन्छ? पोलिमर बन्छ। प्रत्येक न्युक्लियोटाइडमा तीनवटा कम्पोनेन्टहरू हुन्छ, एउटा हुन्छ फोस्फेट ग्रुप, अर्को हुन्छ पेन्टोज सुगर र अर्को हुन्छ नाइट्रोजिनस बेस। एउटा न्युक्लियोटाइड बन्नको लागि यो तीनवटा कम्पोनेन्टहरू चाहिन्छ। फोस्फेट ग्रुप भनेको फोस्फोरस र अक्सिजन एटम्सहरू हुन्छ, जसले चाहिँ न्युक्लिक एसिडको जुन चेन हुन्छ नि, न्युक्लिक एसिडको मानौ यो एउटा न्युक्लिक एसिड हो होइन, यो एउटा न्युक्लिक एसिड यसरी चेन जुन बनाउँछ, यसको ब्याकबोन हड्डी मेन भर्टिब्रल कलम भनेको चाहिँ फोस्फेट ग्रुप हुन्छ। यो पेन्टोज भनेको चाहिँ पाँचवटा सुगरहरूको 5 कार्बन सुगर मोलिक्युलहरू हुन्छ यहाँनिर। यसको म स्ट्रक्चरमा जान्न, 11 क्लास वेट गर्नुपर्छ तपाईँले। सुगरलाई चाहिँ डिअक्सी राइबोज भनेर भनिन्छ, आरएनएमा चाहिँ राइबोज सुगर मात्रै हुन जान्छ। अब यसले चाहिँ स्क्याफोल्डको काम गर्छ। स्क्याफोल्ड भनेको तपाईँहरूले घरहरू बनाउँदाखेरि बाहिर यसो स्क्याफोल्डिङ गरेको देख्नु भएको छ नि, हो त्यसलाई स्क्याफोल्ड भनेर भनिन्छ। अर्को नाइट्रोजिनस बेस चाहिँ कस्तो हुन्छ भने न्युक्लियोटाइडहरूमा पनि यो बेग्ला बेग्लै हुन सक्छ। जस्तै डिएनएमा के हुन्छ, एडेनिन, थायामिन, साइटोसिन र गुआनिन हुन्छ भने आरएनएमा चाहिँ थायामिनको साटो के हुन्छ, युरासिल हुन्छ, ठिक छ। र यिनीहरूको स्पेसिफिक सिक्वेन्सले, एटिजिसीको स्पेसिफिक सिक्वेन्सले स्पेसिफिक टाइप अफ जिनहरू बन्छ के, यो भयो, ठिक छ। र यो न्युक्लियोटाइडहरू लिङ्क हुँदै गएर के बन्छ, डिएनए बन्छ। भनेपछि न्युक्लियोटाइडबाट के बन्ने रहेछ, डिएनए बन्ने रहेछ। डिएनए डिएनए जब मिल्छ त्यति बेला के बन्ने रहेछ, क्रोमोजोम बन्ने रहेछ है त, यो कुरा बन्ने रहेछ। तथापि हामी डिएनए को बारेमा अझै थोरै कुराहरू अध्ययन गर्छौँ, ठिक छ। अब के हो त, हामीलाई थाहा छ हाम्रो शरीर भनेको विभिन्न प्रकारका प्रोटिनहरूले बनिएको हुन्छ, सबैतिर लगभग प्रोटिनहरू नै हुन्छ। हाम्रो हड्डीदेखि लिएर हाम्रो मासुदेखि लिएर हाम्रो बोसोदेखि लिएर सबै कुराहरू कुनै न कुनै रूपमा प्रोटिनै हुन् है। र यो जुन प्रोटिनको ब्लुप्रिन्ट छ, यो ब्लुप्रिन्ट हुने काम कसले गर्छ, डिएनएले गर्छ। डिएनएमा के के हुन्छ, सुगर डिअक्सी राइबोज हुन्छ एउटा, अर्को phosphate and unique sequence of nitrogen bases adenine, guanine, cytosine र थायामिन हुन्छ। अब यसको बारेमा थोरै हेरौँ है त। अब अघि नै हामीले यहाँसम्म कुरा गरिसक्यौँ। जिन्सहरू के हुन्छ त भन्दा genes are formed by the order of nitrogenous bases present in DNA which is crucial for protein synthesis। भने चाहिँ जुन हाम्रो नाइट्रोजिनस बेसेसहरू छ नि, यो ATGC, adenine, thiamine, guanine, cytosine हो, यिनीहरूकै कम्बिनेसनबाट के हुन्छ त? जिन बन्छ है। अब यो जुन जेनेटिक इन्फर्मेसन भनेको चाहिँ कम्प्युटरको कोड जस्तो हो क्या, ठिक छ। जेनेटिक जिन जुन छ, जिनले के दिन्छ? कोड दिन्छ। अब जब तपाईँ त्यो कोड रन गर्नुहुन्छ, त्यो कोड रन गरेपछि त्यसले विभिन्न प्रोटिनहरू फर्म गर्छ क्या। हो, यो आरएनए को काम भनेको चाहिँ के हो भन्दा जुन जिनहरू हुन्छ नि, जिनले उसलाई एल्गोरिदम दिन्छ। ल, जिनले के भन्छ भन्दाखेरि ओके, हातको लागि बनाउनु पर्ने छ, प्रोटिन बनाउनु पर्ने छ, ल यसको एल्गोरिदम यो हो है भनेर आरएनएलाई दिन्छ। आरएनएले के गर्छ भन्दाखेरि त्यसलाई चाहिँ ट्रान्सलेट गरेर डिएनए को जुन कोड छ अथवा जिनले जुन कोड दिएको छ त्यसलाई ट्रान्सलेट गरेर के गर्छ त? प्रोटिन बनाउने काम गर्छ। अब यो जुन न्युक्लियोटाइड न्युक्लियोटाइड मिलेर एउटा डबल हेलिकल स्ट्रक्चर बनाउँछ। मैले फरक राखेको छैन र पिक्चर, यस्तो खालको डबल हेलिकल स्ट्रक्चर बनाउँछ। हेर्नुहोस् है, यहाँ डबल हेलिकल ल्याडर जस्तो बनाउँछ यहाँनिर। ओके, हो, यही नै हुन जान्छ तपाईँहरूको डिएनए। आरएनएमा चाहिँ एउटा सिङ्गल स्ट्र्यान्ड मात्रै हुन्छ, आरएनएमा सिङ्गल स्ट्र्यान्ड हुन्छ। डिएनए भनेको डबल स्ट्र्यान्डेड हेलिकल स्ट्रक्चर भनेर भन्न सकिन्छ। ओके, यो कुरा भयो। ओके, यो कुरा हेर्न सकिन्छ। अब टाइप्स अफ डिएनए, यो तपाईँहरूको आफ्नो स्व अध्ययनको लागि हो, हेर्न सक्नुहुन्छ इन्ट्रेस्ट लाग्छ भने। एडिएनए, बिडिएनए, सिडिएनए, डिडिएनए, जेडडिएनए। अर्को छ आरएनए। आरएनए भनेको चाहिँ जेनरली प्रोटिन सिन्थेसिसको लागि काम हो, ठिक छ। न्युक्लिक एसिडकै चेन हो यो एउटा। यसले यसको मेन रोल भनेको acts as a messenger conveying instructions from DNA for controlling protein synthesis। अघि मैले भनिहालेँ, एउटाले एल्गोरिदम दिन्छ, अर्कोले प्रड्युस गर्छ। अब यसमा पनि त्यही अघिकै कुरा। र टाइप्स अफ आरएनए, आरएनएमा टिआरएनए, एमआरएनए, आरआरएनए, एसएनआरएनए हुन्छ। 11 क्लासमा मजाले पढ्नुहुन्छ, चिन्ता नगर्नुहोस्, जस्ट नाम हो, अहिले इन्ट्रेस्ट लाग्छ भने पढ्दा हुन्छ। अब प्रोटिन, अब अघिदेखि हामीले के भनिरहेको छौँ, सबै कुराहरू प्रोटिनको केही न केही स्वरूप हो भनिसकेपछि त प्रोटिन त चाहियो हामीलाई, ठिक छ। कुनै पनि केमिकल रियाक्सन गर्नु पर्यो, इन्जाइम बनाउनु पर्यो, हर्मोन बनाउनु पर्यो, जे बनाए पनि हामीलाई के चाहिन्छ? प्रोटिन चाहिन्छ। विदाउट प्रोटिन कुनै काम हुन सक्दैन। सबै कुरामा कुनै न कुनै रूपमा प्रोटिन युज भएकै हुन्छ। त्यही भएर सेप, साइज, रिप्रोडक्सनको लागि, जे को लागि पनि तपाईँहरूको के छ त? प्रोटिनको रोल एकदमै ठुलो छ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, स्ट्रक्चरहरू मैले राखिदिएको छ। यो स्ट्रक्चरहरू पछि तपाईँहरूले क्लास 12मा एरोमेटिक कम्पाउन्ड्सहरू भनेर केमिस्ट्रीमा पढ्नुहुन्छ, यो स्ट्रक्चरबारे थोरै थोरै ज्ञान तपाईँहरूले पाउनुहुन्छ, ठिक छ। एमाइन बेसहरू यहाँनिर आइरहेछ, अक्सिजनको आइरहेको छ होइन, नाइट्रोजन बेसहरू आइरहेको हुन्छ, यसको बारेमा तपाईँहरूले पढ्न सक्नुहुन्छ है त। यहाँनिर एटिजिसी छ, उतापट्टि एयुजिसी छ है, यसरी आयो। यहाँनिर अब तपाईँहरूलाई एक्जाम्सको लागि मैले डिएनए को डिफ्रेन्सेसहरू पनि राखिदिएको छ। यो डिएनए को डिफ्रेन्सेसहरू पनि तपाईँहरूले यसो अध्ययन गर्न सक्नुहुन्छ, नबुझेको कुरा मलाई सोध्न सक्नुहुन्छ। ओके, क्रोमोजोम्सहरूको कुरा गरौँ। अब हिस्ट्रीको कुरा अगाडि भइसकेको छ अलिकति होइन, हिस्ट्रीको कुरा भइसकेको छ। अब केमिकल कम्पोजिसन अफ क्रोमोजोममा जाउँ। क्रोमोजोममा के हुन्छ त? एउटा हुन्छ हिस्टोन प्रोटिन, अर्को हुन्छ के त? डिएनए हुन जान्छ। यहाँनिर यो तपाईँहरूलाई जुन स्ट्रक्चर मैले देखाइरहेको छु यो के हो त? हिस्टोन प्रोटिनको स्ट्रक्चर हो है। यसलाई के भनिन्छ? Histone protein. हेर्नुहोस् कस्तो स्ट्रक्चर। हजुर
सर, त्यो हिस्टोन प्रोटिनले के काम गर्छ सर?
ठिक छ, त्यो आउँदैछ, म भन्दैछु। यहाँ हेर्नुहोस् है त, यहाँ तपाईँहरूले दुईटा कुरा देख्नुभयो, एउटा हिस्टोन प्रोटिन देख्नुभयो, अर्को डिएनए देख्नुभयो। तपाईँहरूले डिएनए को कुरा त बुझ्नुभयो। अब यो हिस्टोन प्रोटिन भनेको के हो त? जेनरली सिम्पल भाषामा भन्दा हिस्टोन प्रोटिनले यो क्रोमोजोमलाई के गर्छ त? स्ट्रक्चरल सपोर्ट दिने काम गर्छ। भनेको यसलाई स्ट्रक्चर दिने काम गर्छ, सपोर्ट दिने काम गर्छ भन्ने कुरा हो। एक तरिकाले भन्दाखेरि अघि हामीले स्काफोल्डिङ भनेर पढ्यौँ नि होइन। मानौ कसरी बुझाउँ यसलाई मैले, मानौ तपाईँले मोबाइल यत्तिकै ठाडो राख्न सक्नुहुन्छ त? सक्नु हुँदैन नि। पछाडिबाट के एउटा स्ट्रक्चर चाहियो नि यसलाई अड्याउनको लागि। हो, यो हिस्टोन प्रोटिनले पनि के गर्छ त भन्दा जुन क्रोमोजोममा डिएनएहरू छ त्यो डिएनए हेर्नुहोस् त, यिनीहरूलाई चाहिँ मिलाएर राख्ने काम गर्छ क्या।
यिनीहरूलाई के गर्छ त? मिलाएर यो जुन हिस्टोनको ओक्टामेर छ, यहाँनिर डिएनए बसिरहेको छ कि छैन हेर्नुहोस् त। यहाँ यसरी डिएनए बसिरहेको छ नि, हो। स्ट्रक्चर दिने काम गर्यो कि गरेन? स्ट्रक्चर दिने काम गर्यो। र यहाँ भित्रको पनि एउटा हेर्नुहोस् त, यहाँ H1 histone भनेर छ है, H1 histone भनेर छ। अर्को छ त्यहाँनिर हिस्टोन ओक्टामेर भनेर छ। हुन त यत्रो धेरै कुराहरू हामीले हेर्नु पर्दैन है। हिस्टोन ओक्टामेर भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ 8 पोजिटिभली चार्ज हिस्टोनहरू हो है, जसले चाहिँ डिएनए प्याकेजिङमा मद्दत गर्छ क्या। डिएनए प्याकेजिङमा मद्दत गर्ने यो हिस्टोन ओक्टामेर भन्छ। यहाँनिर डिएनएलाई प्याकेज गरेर बसेको छ नि, हो, यसलाई हिस्टोन ओक्टामेर भनेर जेनरली भनिन्छ। ओके, यो कुरा यस्तोमा जानु पर्दैन, हामीले यो कुराहरू पढ्नु पर्दैन। जेनरली हिस्टोनले के गर्छ त? डिएनएलाई सपोर्ट दियो के। अब यो दुईटा कुरा मिलेर के बनिरहेको छ त? क्रोमोजोम्स तपाईँहरूको बनिरहेको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर के छ? हिस्टोनले के गरिरहेछ? यहाँ जुन क्रोमोजोम्सहरू छ, यो हिस्टोनले यसलाई के गरिरहेछ त? सपोर्ट गरिरहेको छ। क्रोमोजोम्स जहाँनिर गएर लहरामा मानौ त लहरा हुन्छ नि तपाईँहरूको मनी प्लान्ट, जुन मनी प्लान्ट हुन्छ, मनी प्लान्टमा जुन स्टिक हुन्छ, त्यो स्टिकमा के हुन्छ त? त्यो वरिपरि घुमेर बसिरहेको हुन्छ नि, हो, त्यो स्टिक भनेको तपाईँहरूको हिस्टोन जस्तो भयो र त्यो जुन घुमेको पोर्सन हुन्छ त्यो डिएनए भयो र यसले नै के गर्यो त? क्रोमोजोम्सको फर्मेसनमा मद्दत गर्यो अथवा क्रोमोजोम्स बन्न मद्दत गर्यो। ठिक छ। प्रत्येक क्रोमोजोम्समा हन्ड्रेड्स एन्ड थाउजन्ड्स अफ जिन्सहरू हुन्छ। डिएनए भइसकेपछि जिन्सहरू हुने भयो that can precisely code for several proteins in the cell. Structure of chromosome can be best seen during cell division. त्यो त अभियस कुरा हो, किनभने अरू बेलामा के हुन्छ त? जेनरली एउटा यसरी लङ स्ट्रक्चर जस्तो हुन्छ, तर जब सेल डिभिजन हुने बेलामा कन्डेन्स हुन्छ, छुट्टा छुट्टै क्रोमोजोम्सहरूमा डिभाइड हुन्छ। डिभाइड भइसकेपछि स्ट्रक्चरहरूलाई स्टडी गर्न सजिलो हुने भयो। अब हेर्नुहोस्, क्रोमोजोम्सको मेन पार्टहरू के के छ त? एउटा आयो तपाईँहरूको क्रोमेटिड, ठिक छ। Each chromosome has two symmetrical structure called chromatid or sister chromatid, which is visible in mitotic metaphase. Each chromatid contains a single DNA molecule. प्रत्येक क्रोमेटिडमा के हुने रहेछ? सिङ्गल डिएनए मोलिक्युल हुँदो रहेछ। र एनाफेज र माइटोटिक सेल डिभिजनमा sister chromatid separate and migrate to opposite poles. अघि नै हामीले यो कुराहरू हेरिसक्यौँ। एउटा क्रोमेटिडमा एउटा डिएनए मोलिक्युल हुँदो रहेछ। कस्तो कुरा छ। सेन्ट्रोमियर र kinetochore. Sister chromatids are joined by centromere. हामीले यहाँनिर जुन मैले अर्को फोटो राखेँ नि यसको, यहाँनिर रहेछ। जुन यहाँनिर छ तपाईँहरूको सेन्ट्रोमियर, यो सिस्टर क्रोमेटिडहरू चाहिँ सेन्ट्रोमियरबाट जोइन भएको हुन्छन्, ठिक छ। सेन्ट्रोमियरलाई चाहिँ के पनि भनिन्छ त? प्राइमरी कन्स्ट्रिक्सन भनेर पनि भनिन्छ। र दुईटा आर्ममा डिभाइड गर्छ। मानौ यस्तो हुन्छ नि त, यस्तो हुन्छ अनि यहाँनिर यस्तो हुन्छ नि त क्रोमोजोम। यो माथिकोलाई पी आर्म भनिन्छ, यो छोटो आर्म जुन सर्ट आर्म छ यसलाई पी आर्म भनिन्छ र यो जुन तलको लङ आर्म छ यसलाई चाहिँ क्यु आर्म भनेर भनिन्छ। अब सेन्ट्रोमियरमा एउटा डिस्क सेप के हुन्छ? काइनेटोकोर हुन्छ, जो which has specific DNA sequence with special proteins bound to them. यसको आफ्नो काम छ। Kinetochore provides the center for polymerization of tubulin proteins and assembly of microtubules. यो माइक्रोट्युबुल्सहरू यो सबै कुराहरू केमा आउँछ त? सेल डिभिजनको बेलामा आउँछ माइक्रोट्युबुल्स। जेनरली जुन यो स्पिन्डल फाइबर्सहरू हुन्छ नि, यो एक तरिकाले माइक्रोट्युबुल्सहरूको कलेक्सन जस्तो हो क्या है। मैले भनिहालेँ अगाडि तपाईँहरूलाई, यहाँनिर मैले चाहिने भन्दा धेरै कुरा किन राखिदिएको छु भन्दाखेरि तपाईँहरूलाई एक्स्ट्रा कुराहरू रिसर्च गर्न सजिलो होस् भन्ने कुराहरूले मैले राखिदिएको हो। अब हेर्नुहोस्, यो कुरा तपाईँहरूले आफूले सेल्फ स्टडी गर्नु होला, त्यसको लागि मैले राखिदिएँ। अब अर्को कुरा चाहिँ टेलोमियर। टेलोमियर भनेको टर्मिनल, सबैभन्दा पुछारको पार्टहरू भयो, ठिक छ। र यसले चाहिँ के गर्छ त? क्रोमोजोम्सहरूलाई एक अर्कासँग जोइन हुनबाट के गर्छ त? बचाउँछ भन्ने कुरा भयो। ओके, यहाँनिर हेर्नुहोस् त, यहाँनिर टेलोमियर भनेर तपाईँहरूले देखिराख्नु भएको छ। यो पोर्सनहरू एउटा क्रोमोजोमलाई अर्को क्रोमोजोमसँग त्यत्तिकै जोइन हुन बचाउने पोर्सन भनेको के भयो त? टेलोमियर भनेर भयो। सेटेलाइट छ। अर्को छ क्रोमेटिन। क्रोमोजोम्स भनेको चाहिँ केले बनेको हुन्छ? अघि कसले क्रोमेटिन भनेर सोधिराख्नु भएको थियो नि है। क्रोमेटिन भनेको चाहिँ के हो त? डिएनए, आरएनए र प्रोटिनले बनेको हुन्छ। क्रोमेटिन भनेको डिएनए, आरएनए, प्रोटिनले। इन्टरफेजको बेलामा यो क्रोमोजोम्सहरू चाहिँ थिन क्रोमेटिन फाइबर्सहरू जस्तो देखिन्छ न्युक्लियोप्लाजममा है, इन्टरफेजको बेलामा है। During cell division chromatin fibers condense and chromosomes are visible with distinct features. त्यही हो, यो यस्तो स्ट्रक्चरहरू जुन हुन्छ, यो यस्तो लामो स्ट्रक्चर, तिनीहरूलाई क्रोमेटिन फाइबर्सहरू जस्तो देखिन्छ। कन्डेन्स भएपछि चाहिँ अझै राम्ररी यिनीहरूलाई देख्न सकिन्छ। ओके, अब darkly stained, lightly stained, heterochromatin, euchromatin भनेर भनिन्छ। टाइटली प्याक डिएनए हुन्छ, अर्कोमा जेनेटिकली इनएक्टिभ हुन्छ, अर्कोमा जेनेटिकली एक्टिभ हुन्छ र लुजली प्याक्ड डिएनए हुन्छ। More than enough. Okay, यसको बारेमा हामीले पढ्नु परेन। स्ट्रक्चरल अर्गनाइजेसन अफ क्रोमेटिन है, स्ट्रक्चरल अर्गनाइजेसन अफ क्रोमेटिन भनेर भनिरहेको छ। अब क्रोमेटिनको स्ट्रक्चर कस्तो हुन्छ त? हुन त यहाँनिर क्रोमोजोमको स्ट्रक्चर हामीले पढ्नुपर्ने हो। ल ठिकै छ। न्युक्लियोसोम्स भनेको चाहिँ बेसिक युनिट अफ क्रोमेटिन भनेर भनिन्छ। लगभग 10 न्यानोमिटर डायमिटर हुन्छ। DNA packaging is facilitated by proteins called histones. अघि भर्खर हामीले हिस्टोन प्रोटिन भनेर भनेको थियौँ नि, डिएनएलाई प्याकेज गर्नको लागि यसले काम दिन्छ। DNA is wound around histone proteins to form a nucleosome भनेर भनिरहेको छ। ठिक छ, न्युक्लियोसोम बनाउन काम गर्छ। 5 प्रकारका हिस्टोन प्रोटिनहरू हुन्छन्। हिस्टोन्स, ओके, यो कुराहरू धेरै डिपली पनि नजाउँ, यसो पढ्नु होला है त। यो कुराहरू भयो। अब यहाँ हेर्नुहोस्, यो एउटा क्रोमोजोम भयो। यो क्रोमोजोमलाई यसरी तन्काउने हो भने यसरी देखिन्छ कि स्ट्रक्चर। यहाँनिर क्रोमोजोम, क्रोमेटिन र डिएनए हेलिक्स। क्रोमेटिन भयो, यो दोस्रो नम्बरको क्रोमेटिन भयो, पहिलो क्रोमोजोम भयो। यसरी चाहिँ यहाँनिर स्ट्रक्चरहरू देख्न सक्नुहुन्छ। अब टाइप्स अफ क्रोमोजोम्सहरूको कुराहरू गर्दा है, टाइप्स अफ क्रोमोजोम्सको कुरा गर्दाखेरि एउटा हुन्छ मोनोसेन्ट्रिक। मोनोसेन्ट्रिक भनेको चाहिँ एउटा मात्रै सेन्ट्रोमियर छ भने त्यसलाई मोनोसेन्ट्रिक भनिन्छ। होलोसेन्ट्रिक है, होलोसेन्ट्रिक भनेको चाहिँ having diffused centromere and microtubules are attached along the length of a chromosomes भनेर केलाई भनिन्छ? होलोसेन्ट्रिकलाई भनिन्छ। यहाँनिर फिगर चाहिँ रहेन रहेछ। अर्को हुन्छ एसेन्ट्रिक। एसेन्ट्रिक भनेको चाहिँ कस्तो हुन्छ भने chromosomes may break and fuse together to form a chromosome without a centromere भनेर भनिन्छ। ब्रेकडाउन भएर फेरि नयाँ क्रोमोजोम्सहरू आउँछ सेन्ट्रोमियर बिना भने त्यस्तोलाई चाहिँ के भनिन्छ? एसेन्ट्रिक भनेर भनिन्छ। अर्को हुन्छ डाइसेन्ट्रिक है। डाइसेन्ट्रिक भनेको चाहिँ कस्तो हुन्छ भने chromosomes fuse and break together with two centromere है। जेनरली तिनीहरू चाहिँ कति बेला त भन्दाखेरि सेल डिभिजनको बेलामा डाइसेन्ट्रिक टाइपको आउन जान्छ। अर्को हुन्छ telocentric, rod like chromosome with centromere present on the proximal end, no P arm. अब यो हेर्नुहोस् त, यहाँनिर सर्टर आर्म छैन क्या, यो माथिको आर्म छैन हो। यो चाहिँ कस्तो भयो त? टेलोसेन्ट्रिक भयो। अर्को चाहिँ एक्रोसेन्ट्रिक। एक्रोसेन्ट्रिक यहाँ तपाईँलाई देखिराख्नु भएको छ। यो भनेको चाहिँ rod like centromere present at one end giving rise to one very short arm and exceptionally long. छोटो कुनै आर्म एकदमै छोटो हुन्छ, अर्को आर्म एकदमै लामो हुन्छ। यो भनेको एक्रोसेन्ट्रिक भयो। सब मेटासेन्ट्रिक भनेको चाहिँ L shaped or J shaped with centromere near the center of the chromosome giving rise to two unequal arms. Generally हामीले देखिराख्ने सब मेटासेन्ट्रिक। अर्को हुन्छ metacentric, V shaped chromosomes with centromere in the middle giving rise to equal arm. यदि आर्म्सहरू दुईटा इक्वल आउँछ भने त्यो मेटासेन्ट्रिक हो। यसमा बुझ्ने कुरा केही छैन, टाइप्स अफ क्रोमोजोम्सहरू हो, यही कुरा हो। अब फङ्सन अफ क्रोमोजोम्सहरू त तपाईँहरूलाई मैले यत्रो धेरै पढाइहालेँ। फङ्सन अफ क्रोमोजोम्स कति धेरै छ, कति धेरै कति धेरै है। अब तपाईँहरूलाई अटोजोम्स भ्याइन्छ होला। ओके, अब अटोजोम्सहरूको बारेमा थोरै स्टडी गरौँ। यदि कुनै पनि क्रोमोजोम सेक्स क्रोमोजोम होइन भने त्यो अटोजोम्स हो। जस्तै जति पनि हामीले 22 pairs, 23 pairs of chromosomes हुन्छ, 23 पेयर्समा 1 पेयर तपाईँहरूको सेक्स क्रोमोजोम हुन्छ, अरू बाँकी 22 पेयरलाई के भनिन्छ त? अटोसोम्सहरू भनेर भनिन्छ। प्रत्येक अटोजोम्समा विभिन्न नम्बर अफ जिन्सहरू हुन्छ जुनको डिफाइनेड सिक्वेन्स हुन्छ। In this homologous pair the two chromosomes are of same length. Same length हुनु भनेको कस्तो भयो त भन्दाखेरि भी सेप अथवा यो जुन हाम्रो कुन छ यतापट्टि अघि हामीले पढेको मेटासेन्ट्रिक क्रोमोजोम्सहरू टाइपको हुने रहेछ हैन, यस्तो छ। अब यहाँ हेर्नुहोस्, ह्युमन क्रोमोजोम्स टोटल 46वटा क्रोमोजोम्स छ, 22वटा अटोजोम्स हुने भयो र दुईवटा के हुने भयो त? सेक्स क्रोमोजोम हुने भयो, एउटा एक्स एउटा वाइ हुने भयो। माइटोसिसमा के हुन जान्छ भने जेनेरल्ली जुन सोमेटिक सेल्सहरू छ त्यो एकै प्रकारको। अब सोच्नुहोस् त, हाम्रो हातमा पनि मियोसिस सेल डिभिजन भएको कस्तो लफडा हुन्थ्यो होला। प्रत्येक पल्ट तपाईँहरूको हातमा नयाँ प्रकारको स्किन देखिन्थ्यो, स्किनको नयाँ कलर आइदिन्थ्यो, कुनै बेला हात धेरै लामो भइदिन्थ्यो होला, कुनै बेला छोटो भइदिन्थ्यो होला, के के हुन्थ्यो हुन्थ्यो।
हो, एउटा बडीको इन्टिग्रिटी राख्नको लागि चाहिँ के हुन जान्छ त? अटोजोम्सहरू आवश्यकता पर्छ अथवा सेम टाइपको सेल्सहरू आउन जरुरी छ। त्यही भएर अटोजोम्सहरूको आवश्यकता छ। त्यसलाई नै हामी के भनिन्छ? अटोसोम्स भनेर। जुन 22वटा क्रोमोजोम्सहरू हुन्छ, त्यसलाई हामी के भन्छौँ? अटोसोम्स भनेर जेनरली भनिन्छ। ओके, यदि यसमा चाहिँ के भयो त भन्दाखेरि जेनेटिक डिसअर्डर अथवा जेनेटिक डिजिजहरू आउन सक्छ, ठिक छ। जिनहरूमा अल्टर भएर केही केही लफडाहरू हुन सक्छ। क्रोमोजोम्सको डिसअर्डर अनुसार आउने डिसअर्डरहरू हुन सक्छ, जस्तै तपाईँहरूको बाल्डनेस भयो, सिकल सेल एनिमिया भयो, हेमोफिलिया भयो, Down syndrome, Klinefelter syndrome, Turner syndrome. पहिले चाहिँ तपाईँहरूले यो डिजिजहरूको बारेमा पनि स्टडी गर्नु पर्थ्यो, तर अहिले चाहिँ यो डिजिजहरूको बारेमा त्यस्तो खासै केही कुराहरू दिएको छैन। अब सेक्स क्रोमोजोम। सेक्स क्रोमोजोम भनेको जेनरली 23 पेयर अफ क्रोमोजोम्सहरू हो है। एउटा पेयर चाहिँ सेक्स क्रोमोजोम हुन्छ, अरू अटोजोम्सहरू हुन्छ। जेनरली सेक्स क्रोमोजोम दुई टाइपको हुन्छ, एक्स र why. Why smaller हुन्छ है। यिनीहरू पार्सियल्ली होमोलोगस हुन्छ है, अलिअलि मिले जस्तो हुन्छ, अलिअलि नमिले जस्तो हुन्छ। तर उनीहरू चाहिँ पेयर अप भएर के हुन्छ? चारवटा डटर सेलमा फर्म हुन्छ मियोसिसमा। मेल्समा एक्स र why combination हुन्छ, फिमेलमा एक्सएक्स हुन्छ। र अल फिमेल ग्यामेट्समा एउटा मात्रै एक्स क्रोमोजोम हुन्छ र मेल ग्यामेटमा कि एक्स हुन्छ कि वाइ हुन्छ। त्यो त तपाईँलाई थाहा भएकै कुरो छ। जति बेला डिभिजन हुन्छ, मियोसिस सेल डिभिजन, ह्याप्लोइड आउँछ। ह्याप्लोइड आउँदाखेरि फिमेलमा एक्सएक्स मात्रै आउँछ, मेलमा एक्स र वाइ आउन सक्छ। अब एक्सएक्स मिल्यो भने फिमेल जन्मिन्छ, एक्सवाई मिल्यो भने मेल जन्मिन्छ। त्यही भएर जेनरली फिमेलको पपुलेसन धेरै छ, किनभने एक्सएक्स मिट हुने चान्सेसहरू धेरै हुन जान्छ है त। यहाँनिर छ यसरी एक्सवाई क्रोमोजोम मिट भएको छ यहाँनिर, यो एउटा मेल आयो, यसरी अरू अटोजोम्सहरू भयो 22 पेयरहरू, अरू यस्तो कुराहरू भयो। ओके है त। यो कुराहरू छ। एउटा म तपाईँहरूलाई टास्क दिन सक्छु। कोही हुनुहुन्छ यहाँनिर त्यो टास्क लिने मान्छे?
हजुर सर, दिनु न।
ल मनिष भाइ, मनिष भाइसँग ल्यापटप छ?
सर ल्यापटप त छैन, मोबाइल।
मोबाइल छ। यहाँनिर ल्यापटप को कोसँग छ? विनायकसँग छ?
Yes.
Okay, Vinayak र मनिष मिलेर तपाईँहरूले एउटा प्रेजेन्टेसन बनाउनुहोस् दुईजना मिलेर सन्डे। अब त तपाईँहरूको अप्सनल म्याथ हुन्छ भोलि त। सन्डे तपाईँहरूले एउटा प्रेजेन्टेसन बनाउनु सेक्स क्रोमोजोम्सको बारेमा। सेक्स क्रोमोजोम्सले कसरी काम गर्छ एउटा कुरा, यहाँ म यो पिडिएफ पनि तपाईँहरूलाई पठाइदिन्छु। र सेक्स डिटर्मिनेसन कसरी हुन्छ, तपाईँहरूले मलाई के बुझाउनु पर्यो भने सेक्स डिटर्मिनेसन कसरी हुन्छ प्लान्ट्स एन्ड एनिमल्सको केसमा। तपाईँहरूलाई मैले यो पिडिएफको हेल्प लिएर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ र तपाईँहरू दुईजना मिलेर यो काम गर्नु पर्यो, हुन्छ?
सर पिडिएफ बनाएर?
पिडिएफ बनाएर अथवा प्रेजेन्टेसन स्लाइड बनाएर जे गरेर गरे पनि हुन्छ। हुन्छ?
हुन्छ।
हुन्छ सर।
ओके, तपाईँहरूले सेक्स डिटर्मिनेसन र सेक्स क्रोमोजोम्सको मिलाएर गर्नु, म यो पिडिएफ पठाइदिन्छु। एकदम इनडेप्थ मैले यहाँनिर नलेज राखिदिएको छ, तपाईँहरूले यसबाटै मिलाएर 5-7 मिनट 10 मिनटको एउटा प्रेजेन्टेसन बनाउन सक्नुहुन्छ। अनि त्यसपछि म हेरिडिटी पढाउन सुरु गर्छु है त।
Okay sir.
सन्डेसम्म तपाईँहरूसँग टाइम छ, मिलेर काम गर्नु, ग्रुपमा एक।